Guys, welcome to my new video. आज चाहिँ मामुस हुनुहुन्छ। फेरि इन्ट्रो दिनु, अब सबै चिनिसक्यो, त्यही पनि इन्ट्रो दिनु।
नमस्ते।
म आयन आमा।
आयनको मामु, आमा होइन, मामु।
सो हामी के के छ हामीसँग अहिले?
यो दालको पकौडा छ।
यो दालको पकौडा।
अनि अन्डा।
अन्डा छ हामीसँग, तिनवटा अन्डा हाफ हाफ गरेर छवटा बनाएको छौँ।
अनि रामेन।
रामेन हामीले छवटा बनाएको हो। अनि छवटा रामेन छ, देखिसक्नुहुन्छ। अनि हामीसँग छ मोही पनि छ, घरकै मोही बनाएको भर्खर भर्खर।
भर्खर बनाएर आएको।
मोही चाहिँ भाउजूले बनाएको, मामुले त होइन। त्यो हजुरले हो?
भाउजूले बनाउनु भएको।
ए, त्यही त नि।
त्यही पनि मैले भाउजूले दुईजनै मिलेर।
अँ, त्यही त नि। अनि हामीसँग छ यो छ कम्पिटिसन होइन, आमा छोरा खाँदै कुरा गर्दै कहाँ छौँ भने ठ्याक्कै यता जङ्गलमा खाँदै बस्छौँ। नयाँ सेटिङ। सो होप तपाईँहरूलाई रमाइलो लाग्छ होला। नेचरसँग रमाइलो यस्तो अहिलेसम्म खाएको छैन नि त, पिकनिकमा खाए जस्तो हुन्छ नि त यहाँ त।
अँ, कस्तो रमाइलो हावा, कस्तो चलिरहेको छ।
क्या हावा आइरहेछ। त्यो हजुर पनि धेरै भयो नि यसरी बाहिर खान आएको त।
मैले त खाएकै छैन बाहिर त, उही पिकनिक जाँदा रमाइलो गर्दा मात्रै हो नभए।
त्यही त नि। त्यो रमाइलो नयाँ कुरा ट्राई गरौँ भनेर आएको हो। सो मामु चाहिँ चम्चाले खानुहुन्छ होला, म चाहिँ हातले खाने हो। सुरु गरौँ न त मामु। कति भोक लागेको छ?
भोक त साह्रै मलाई लागेको छैन।
खायो? खाना खानु?
अँ, अघि खाएको के हो त?
के खानुभयो?
मैले?
अँ।
के अरे, यही पकौडा खाएँ, भुजा।
किन खाएको त भिडियो बनाउने अन्त कस्तो होला?
अनि चाख्नु पर्यो नि त कस्तो छ भनेर। यो चाहिँ कालो दालको पकौडा है।
मिठो रहेछ। मिठो रहेछ।
अँ।
माटी माटी गरेर खाऊँ ल, सकौँ यसरी। हुन्छ, माटी माटीको सक्का भने मिठो रहेछ तर। बाई the way, आजको यो चाहिँ मैले बनाएको हो। कस्तो लाग्यो? हजुरले बनाएको मिठो कि मैले बनाएको?
अब छोराले बनाएको खानु पनि पाएको मिठो नि, छोरोले बनाएको नि।
तर मामुले छ पिरो चाहिँ अलिक हल्का कम गरेको छ मामुले। जे पिरो रहेछ यार, है?
त्यो त पिरो कस्तो त्यत्रो खोर्सानी हालेको अनि।
हामी छवटा त्यो हुन्छ नि प्याकेटको, छवटामा जम्मा चारवटा हाल्यौँ। चारवटा कि तिनवटा? चारवटा हाल्यौँ।
छवटाको।
चारवटा।
पाँचवटा हालेको एउटा मात्रै छ।
हो? त्यो त पिरो रहेछ नि त। त्यसो के मतलब नि, सेम त रहेछ नि। क्या मिठो यार। यो पनि मिठो रहेछ।
अन्डा त यहाँ।
यो त हजुर बनाएको नि त। दालको पकौडा।
कालो दालको पकौडा।
नाम के हुन्छ यसलाई?
यसलाई के भन्छ नि मैले बिर्सेँ।
त हामी पूजाहरू गर्छौँ नि हामीले।
अँ, श्राद्ध गर्दाखेरि पकाउने के भन्छन् त्यसलाई?
त्यही हो। ए, त्यस्तो त्यो छैन मलाई।
के भन्छ नि श्राद्ध गर्दाखेरि पकाउँछ नि हौ।
मलाई थाहा छैन।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
फुरौला।
ए, फुरौला। हजुर हाँस्नु मेरो जस्तो रहेछ त।
अनि छोरोको हाँस्नु आमाकोसँग जान्छ नि त छोराछोरीको।
मस्त हाँस्नु होला।
अन्त त के अरे, कुखुराको जस्तो हाँसोस् त, क्वाक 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 गरेर भालेको पोथी करायो को को को। हामी खाँदैछौँ, माथिबाट पऱ्यो चराले बिस्टाइदियो भने।
छैन हौ चरा।
छैन छैन, छ भने त भनेको बिस्टाइदियो भने।
गाह्रो हुन्छ नि।
मेरो छोरा त।
के भयो भने के भएको छ अरे म?
पिरो चराले आची गरिदियो भने भाग्छ। मैले चाहिँ धेरै खान्छु भनेर चम्चाले खाएको, पिरो भइरहेछ। मलाई एकदमै पेट दुख्छ पिरोले। साथीहरू, को कोलाई ग्यास्ट्रिकको प्रब्लम छ मलाई पनि सुनाउनु। म मात्रै हो कि?
हजुर, ग्यास्ट्रिक भएको? ए।
खान चाहिँ मन लाग्छ।
अनि पकौडाहरू खानु त हजुर।
पकौडा पनि त उयो त हो नि, तेलमा तारेको छ, पिरो पनि छ हो, हरियो खोर्सानी हालेको छ।
अब यो पछिको अनि बाई the way, मेरो अगाडि भिडियो हेरिसक्नु होला मामुसँग कुकिङ गरेको, चिकन कुकिङ।
हालेको छ?
हालिसकेँ मैले त।
कहिले?
हिजो हालेको त, हेर्नु भएन?
आएको छैन त।
हजुर हेरेको हुन्न र।
हजुर हेरेको हुन्न होला त्यो
अँ, मैले हो।
त्यो भिडियो नै हेर्नु कस्तो छ भनेर कमेन्ट गरिदिनु।
मैले आज मोबाइलै चलाउनु पाएको छैन नि त।
त्योभन्दा अगाडिको मेरो धरानमा भान्जीसँगको च्यालेन्ज भिडियो कस्तो लाग्यो त्यो पनि हेरिदिनु, हेरेको छैन भने त्यो पनि रमाइलो थियो। अनि कसले जितेको त्यो पनि कमेन्ट गरिदिनु, हेरेको छैन भने को कसरी खाएँ मैले के खाएँ हेर्नु होला। त्यो पनि रमाइलो छ, एकदम कमेडी छ त्यो पनि भान्जीसँगको।
भान्जी भनेको अस्ति नैको चोटिको गएको क्या अस्ति?
धरानको के भान्जी।
ए आमा, त्यो त आज सिधै सकिन्छ, मेरो त जतिको जति छ।
म त खाइनँ नि त खाजाहरू केही खाँदैन, म त भोक लागेर बसिरहेको छु नि त बिहानदेखि खाँदैन।
अन्डा खानु त।
छ त मेरो भएको छ त्यत्रो अन्डाहरू, त्यो हजुर खानु, म रामेन खान्छु नि। यसमा
म धेरै कहाँ त्यस्तो जे पनि खान्न नि त। खा त, म धेरै खान्न। रामे।
रामे होइन क्या, रामेन मेन अँ रामेन।
रामेन।
रामे त मान्छेलाई बोलाएको भइहाल्छ त। ए रामे दाइ त भन्थे। रामेन मेन भन्यो भने तर मान्छे नै हो, केटा मान्छे। के हो गाह्रो भयो?
होइन।
अनि
यहाँ छिटा पऱ्यो मैको।
कसरी खानुहुन्छ हौ छिटा पर्ने गरी?
तैँले हजुर अनि
के हो यति गाह्रो भयो क्या मामा?
भएको छैन।
यो पकौडीहरू खानु के, पिरो नखानु धेरै गाह्रो हुन्छ नि।
त पनि कहिले काहीँ खानु जान्छ, तँलाई पनि बाटोमा गाह्रो भयो नि त।
म त छ 2 दिन बिरामी भने भोलि छुट्टिहाल्छु नि म त। रेस्ट अस्ति रेस्ट गरेँ जस्तै 2 दिन।
रेस्ट त बबाल गर्छस्।
अस्ति 2 दिन रेस्ट गरेको, अस्ति 2 दिन बिरामी भएर म त भात खान बाहेक त खोइ उठेन उठेन होला है, वासरुम पनि गएन होला म त 2 दिन त है। उठेँ, मुखसुख धोएँ, दाँत मोलेँ, भात खाएँ, सुतेँ, फेरि बेलुका भात खाएँ, सुतेँ।
होइन त्यस्तो निन्द्रा पनि कसरी लाग्छ, को कोलाई लाग्छ साथीहरू भन्नु, कमेन्ट गर्नु है।
यहाँ त के गर्ने कुरै हुन्न त नि घरमा त।
त्यत्रो सुत्नु त नपर्ने हो।
त बिरामी थियो, बिरामी थियो बिर्सिनु।
बिरामी भएर सुतेको हो त्यस्तो।
कसरी बिरामी थियो भनौँ, जसरी बिरामी छ त्यही त।
भन।
भन्दा नै हुन्छ, के हुन्छ, सबलाई थाहा छ, भिडियोमा देखेर आउँछन्।
रातभरि अघिल्लो दिन पार्टी गरेर, एक दिन पार्टी गरेर 2 दिन सुत्छन्।
यस्तो भएको त अब दाईहरूसँग गाउँघरमा धेरै पछि भेटघाट भयो नि त, अनि दाईहरूले खा भन्यो, दाईहरूसँग पार्टी गरेर बिरामी भएको गाउँघरको दाईहरूसँग धेरै रात धेरै भयो, अनि 2 दिनसम्म सुतेँ। टाउको घुमाएको घुमाइ गरेर अन्डा
पार्टी पनि थोरै गर्नुपर्छ नि त, धेरै हुँदैन।
अन्डा खानु होइन, अन्डा खानु खानु राम्रो गर्छ।
अन्डा मलाई अमन हुन्छ, उसिनेको अन्डा मिठो लाग्दैन मलाई।
के चाहिन्छ हजुरलाई? अम्लेट?
मलाई फ्राई अन्डा मनपर्छ।
फ्राई अन्डा चाहिँ अम्लेट?
अम्लेट।
के रहेछ नि त जङ्गलमा चाहिँ केटा माछा माछा त हुँदैन फेरि जङ्गलमा त।
होइन,
साँप भनेको साँप।
आयनको लागि त साँप पनि माछा हो गाई साथीहरू।
होइन, तर माछा खायो नि त उता भोजपुर गएर त यत्रो माछा दालीसँग ठुलो थियो त्यो माछा।
साँच्चै त्यो पोखरी हो कि पोखरी हो कि के हो?
पोखरी बनाएको।
ए माछा मार्ने पोखरी हो? त्यही त म त्यत्रो ए अनि खोलामा कसरी त्यत्रो त्यत्रो माछा भयो भन्छु नि म पनि।
पोखरी पालेको थियो कि दाइहरूकोमा। अनि बनाएको पोखरी।
अँ बुझेँ।
2 वर्षको माछा अरे त, अनि 2-3 वर्षको।
तँसँग बस्नु भएको थियो नि छेउमा एकजना त्यो के अरे दाईहरू जस्तो माछा खाने पो हुन्थ्यो।
ओ अझ दाईको अङ्कल, आफ्नै अङ्कल।
अझ दाईको अङ्कल हो?
ठ्याक्कै मेरो बिचमा बसेको होइन त, बिचमा हुन्थ्यो के अरे साइडमा।
अँ त पहिला अर्को अङ्कल हुनुहुन्थ्यो, त्योबाट त्यो त के अरे त्यो अर्को
जे होस्, हाम्रै साइडमा बसेको त होइन त। अँ दाइ, अझै दाइको आफ्नै अङ्कल हो।
रातो टी सर्ट लाउनु भएको थियो।
त्यो त मैले बिर्सेँ। एउटा अङ्कल हुन्थ्यो, एउटा गाउँको अङ्कल हुन्थ्यो, अब कुन चाहिँ भनेको हजुरले?
के अरे त्यो रातो टी सर्ट लाउने चाहिँ को अङ्कल हो जस्तो लागेन, उतापट्टि चाहिँ अङ्कल जस्तो लागेको थियो क्या मलाई।
को?
हँ?
को?
त्यो के अरे त्यो के दाइ अरे त्यो अर्को?
अझै दाइ।
अजय दाईको अर्को रिकेश दाईको छेउमा बस्ने चाहिँ अजय दाईको अङ्कल हो।
रिकेश दाई। हो।
होइन, त्यो म चिन्छु। होइन, अर्को यता रातो लाउनु भएको थियो क्या, रातो लुगा।
हिँड्नुपर्छ भने दुईजना हुन्थ्यो, एउटा अजय दाई हुन्थ्यो अनि एउटा अजय दाईको अङ्कल हुन्थ्यो, काजी अङ्कल, काजी काका भनौँ न, अनि एकजना गाउँकै।
त्यो गाउँको हुन्थ्यो जस्तो लाग्दै थियो मलाई क्या।
दुईजना हुन्थ्यो।
ए अनि
अनि
अनि फेरि त्यही भएर त्यो देखिरहेको थिएँ। अन्त माछा खाएको थियो, अनि कत्रो माछा क्या, यति ठुलो। अन्त म त खोलामा त्यत्रो ठुलो माछा कसरी भयो म नि सोच्दै थिएँ, किनभने खोलामा त अब सबैले मार्छ नि त खोलामा त माछा।
माछा त गयो देख्दैन। हाम्रो त पोखरी छैन होला है
अन्त खोला हुन्छ।
अनि हाम्रो चाहिँ आफ्नै
छैन।
पार मात्र होइन त, जग्गा मात्र।
तर चाहिँ पार लिएर जानु त्यति हाम्रो पनि घरमा गएको भए हुन्थ्यो
किन
भिडियो बनाउन।
यसो कहिले कहिले कोही त छैन होला त्यहाँ। के भयो?
केही भएन म त
स्यास्या गर्नुहुन्छ र डर भने छोडिदिनु, नखानु हो, म खाने बस्नु छोडिदिनु, पक्री खानु
पिरो भयो।
पक्रिनु अमन भात खानुहुन्न क्या आज जस्तो हेर्दा त।
म त कति धेरै खाएर मोटाएर मोटाएर खानै रुच्दैन के भएको किन कति कति।
नखानु तर हजुर खाएको त मैले केही देखेकै छैन। यहाँ हेर्नु त
त्यत्रो पकौडा खाएँ नि त मैले, 10वटा भन्दा बेसी खाएँ होला।
पकौडा त खानु भयो। के खोज्दै हुन्छ? के खोज्यो?
कतिखेर यो सक्छ भनेर खोजेको।
छोड्नु नि त, यतिको खोज्नु नि त, नखानु, खानै पर्छ अन्त।
तर म च्यालेन्ज गरेँ भने त यो तैँले जित्छस्
किन?
खानेकुरामा
कसरी?
जित्छस् होला जस्तो लाग्छ क्या।
कसरी
त्यहाँनिर यो जङ्गल मुदी त गाई त कराउँछ नि, गाई कराउँछ, भैँसी कराउँछ, बाख्रा कराउँछ।
बाघ त गराउनु पर्ने।
बाघ त घना जङ्गल हुनु पर्यो नि, अजय दाईहरूको जस्तो। अझ जङ्गल पनि थिएन अजय दाईहरूको अनि।
त्यस्तो नआउँदैन थिएन जङ्गल, ठ्याक्क जङ्गलै थिएन नि।
साथीहरू भन्नु है, हामी आमा छोरामा नि कम्पिटिसन, त्यो हात कम्पिटिसन गऱ्यौँ भने कसले जित्छौँ होला?
के हो देखिरहेको नि यहाँ हजुर, यहाँ हेर्नु न।
होइन त्यही पनि साँच्ची
यसो ठ्याक्कै बिच त यहाँ थियो, ए सकिन्थ्यो यो यस्तै मेरो यति थियो।
भाउजू त कपाल काटेर के यस्तो आनन्द भएको होला क्या, शीतल भयो होला।
कपालले
को कोले चाहिँ कति कमेन्ट गर्नुभयो भन्दै हुन्थ्यो अजय भाइले, तर मलाई चाहिँ राम्रो लाग्यो है साँच्चै। यो चाहिँ नकटा है।
राम्रो देखाएको छ। किन काट्ने हो? काट्दैन हो
मलाई चाहिँ राम्रो लाग्यो।
भाउजूको। अन्त सुहायो नि त भाउ, ठ्याक्कै टाउको मिलाएको।
सुहायो। कस्तो टाउको पनि मिलेको रहेछ नि त, त्यति चाहिँ तसिद्या कि है,
मन गाह्रै पर्छ मलाई पनि।
त्यति चाहिँ म
पिरो धेरै रहेछ सोचेको भन्दा। पिरो भयो।
मैले नहाल भनेको थिएँ त, नखाने हो भयो।
अन्डा सकाउनु त्यो मै सकाउनु, के त सकाउनु।
म त सकाउँछु।
धेरै पछि मैले छोड्न आँटे जस्तो फिल भयो मलाई। तर धेरै हुने रहेछ, छवटा दुईजना धेरै हुने रहेछ। तर अस्ति मैले पाँचवटा खाएको होइन एक्लै,
अँ है, अस्ति त 5वटा यसले एक्लै खायो त,
तर यस्तो भएको नि त पहिले जस्तो खान सकेको छैन आजभोलि। हल्का सन्चो छैन कि आजभोलि मलाई
त्यो उजेर भएर होला है।
है। तर अस्तिको पिरै थिएन नि त, मामले पिरै हालेको थिएन अस्तिकोमा धेरै।
आज त उहाँले जान्ने भएर हाल्नुभएको नि त, अस्ति मैले बनाएको थिएँ।
एक्सट्रिम पिरो छ। यहाँ भिडियोमा देखाएको छ छैन थाहा छैन है पिरो, तर पिरो छ, अति पिरो छ यार यो त।
अस्ति आमाको माया थियो, अहिले छोराको माया देखिहाल्यो नि। हेर्नु है साथीहरू कस्तो हुँदो रहेछ।
म पनि खान्छु र, हजुर मात्र खाने हो र?
त्यही पनि त।
के भयो भन्नु, छोड्नु, नखानु, जिद नगर्नु है। पर्दैन, छोडिनु, गाह्रो हुन्छ पछि।
मै खानु, मै।
म चाहिँ खकम। चटनी प्लिज। म सक्दिनँ खानु। होइन, म सकिनँ मामु। के त सक्नु भयो?
मै चाहिँ सक्यो।
यो चाहिँ सकेन।
रामे चाहिँ सकेन, दुईटा रामे चाहिँ रह्यो नै।
रामेन।
रामेन चाहिँ रह्यो नै। रामे, रामिन जे होस्।
रामेन पनि भन्छ यार यहाँ। सो तपाईँहरूलाई कस्तो लाग्यो? सर्ट एन्ड स्विट भिडियो हुन्छ यो चाहिँ। गाह्रो भयो।
गर्मी भयो।
गर्मी भयो, धेरै पिरो पनि भयो। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भनिदिनु, सकाइदिनु हजुर, बोल्नु।
हेलो साथीहरू, मेरो छोरोको भिडियो हेरिदिनु, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु यसो आफ्नो मान्छेहरूलाई। भर्खर नयाँ नयाँ छ, कसो सबैले माया गरिदिनु। त्यति भन्दै आजको भिडियो
यहीँ सकिनेछ।
सकिन्छ।
Bye bye.
फेरि भयो भने दसैँमा आउँछ।